संविधान बनेको 10 वर्ष हुँदा पनि आज प्रहरीको त्यो व्यवस्था गर्न सकिया छैन। मलाई लाग्छ सरकारको मनस्थिति के हो, यो विधेयकमा स्पष्टता आउला। यदि यो विधेयक ढिलो भयो भने यही सरकारको मानसिकताले, केन्द्रीकरण मानसिकताले आज के भने संविधानको धारा 280 उपधारा 2 लाई सरकारले पुल्चिन खोज्यो भने त्यसका बारेमा के भने संविधानको कुरालाई तलमाथि गर्न नदिने कुराका साथ आज वास्तवमा राज्य व्यवस्था समिति र संविधानको पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जहाँसम्म चाहिँ निर्माणमुखीको कुरालाई एकपालि छलफल भएको छ, यसलाई धेरै केही होला, कसैको इन्ट्रेस्टभित्र लुक्या होला, तर ती इन्ट्रेस्टलाई केलाएर इन्ट्रेस्टहरू बाहिर फालौँ, त्यसलाई स्वच्छ तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा विविधमा धेरै कुराहरू आएको छ, म एउटा दुईटा विविधका कुरा पनि भन्न चाहन्छु। आज सभापतिज्यू अगाडि पनि भन्यौँ, हामीले अगाडिको सभापतिज्यूलाई पनि भनेका छौँ, तपाईँलाई पनि भन्न चाहन्छौँ, आज मुलुक भ्रष्टाचार व्याप्त छ। आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने वाक्य आज के भने प्रयोग भइरहेको अवस्था मुलुकभित्र त्यो स्थिति आइरहेको छ। आज नागरिकहरू निराश छन् भने यही भ्रष्टाचारका कारणले निराश छन्। आज मान्छेको यो परिस्थितिको अध्ययन गरिरहेको अवस्थामा हामीले भ्रष्टाचारका बारेमा कुरा ठुला ठुला गर्ने, तर भ्रष्टाचारलाई रोक्ने कुरामा हाम्रो मनसाय हामीले देखिराखेका छैनौँ आज। त्यसैले सुशासन त राज्य व्यवस्था समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले आज भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा हामी लाग्ने कि नलाग्ने। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले अगाडि हामी के थियौँ भने हामीले के तपाईँको अगाडि 35 अङ्क पाएको थियौँ, अहिले घटेर 34 अङ्कमा छौँ। अगाडि 108 मुलुकमा थियौँ, अहिले हामी 107 मुलुकमा छौँ भनेपछि आज यसका बारेमा कसले हेरिदिने? यो मुलुकमा भ्रष्टाचार, यो मुलुकमा विभिन्न विकृतिहरूका बारेमा आज यो मुलुकमा कसैलाई चिन्ता छ कि छैन? सत्ता चलाएकालाई छ कि छैन? ठुला पार्टीहरूलाई छ कि छैन? आज हामी सांसदलाई पनि भ्रष्टाचारका बारेमा चिन्ता छ कि छैन? यस बारेमा समयमै सोचौँ। यो भुसको आगो हो, यो आगो कुनै दिन बल्यो भने आज मुलुकको सबैभन्दा सङ्कट छ भने यही भ्रष्टाचारका कारणले मुलुक आज सङ्कटमा पर्ने दिन प्रत्येक दिन त्यो स्थितिमा मुलुक गइरहेको छ भन्ने कुरा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न सक्ने कि नसक्ने भन्ने कुरा म राख्न चाहन्छु। आज मलाई वास्तवमा अत्यन्त दुःख पनि छ। अख्तियार प्रमुखजी स्वयंले भन्नुभयो, समितिहरूमै भन्नुभएको छ किनभने सिङ्गापुर, युएई र अमेरिकामा वास्तवमा के भने लुकाइएको सम्पत्ति उनी मुलुकहरूले लैजा भन्छ, तर हामीलाई बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरिदिएका कारणले हामीले त्यो सम्पत्ति ल्याउन पाइनौँ भन्ने कुरा आज भनेको छ। योभन्दा लाजको मर्म केही हुन सक्छ? म एउटा घटनाक्रम मात्रै भन्न चाहन्छु। 2046 सालको आन्दोलन ताकमा यसै साथी नारा जुलुस गर्दाखेरि जब आन्दोलन उत्सर्गमा पुर्याएको थियो, म धेरै खोतल्न चाहँदैन, सासु हो कि बुहारी हो भन्थे कुन ताक, त्यो बेला के हो त यो सासु हो कि बुहारी भन्ने कुरामा हामीले भन्नु पर्थ्यो यो कसैको सम्पत्ति कहीँ होला, यो सम्पत्ति कसको त्यो ल्याउने कुरा होला, पछि हामीले ल्याउने होला भनेको थियौँ। आज आफूले नियुक्ति गरेको अख्तियार प्रमुखजीले आज बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरेकाले अमेरिकाले सम्पत्ति लैजा भनेको छ, सिङ्गापुरले सम्पत्ति लैजा भनेको छ, युएईले सम्पत्ति लैजा भनेको छ, तर हामीले ल्याउन नसक्ने अवस्था छ भन्दाखेरि एउटा संवैधानिक निकायको प्रमुखले भन्दाखेरि यो मुलुकमा रमिता हेरेर बस्ने हामी सांसद, यो मुलुकमा रमिता हेरेर बस्ने सरकार र त्यसका पछाडिको जनताले हामीलाई के भनेका छन्, यस बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न नसक्ने भन्ने कुरा पनि म तपाईँसँग के भने म यो अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा सभापतिज्यू म आग्रह गर्न चाहन्छु, आज म तपाईँलाई भन्न चाहन्छु वास्तवमा के भने मान्य सभाज्यू, सुशासन अत्यन्त कमजोर भएको अवस्था छ आज। आज किन कमजोर भयो? कानुन समयमा नबन्ने प्रक्रिया भइरहेछ हाम्रो, अथवा बनाउन नदिने प्रक्रिया सुरु भइरहेको छ, एउटा त्यो पनि छ। एउटा भएका कानुन लागू नहुने परिस्थिति पनि छ आज। आज के नियम कानुनलाई प्रभावित गर्ने कारणले पनि आज मुलुक वास्तवमा अत्यन्त कठिन परिस्थितिमा पुगेको छ। यति मात्रै होइन, यही कारणले आज मुलुक ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा उम्किने पनि अब 15-16 महिना मात्रै बाँकी छ, हामी सक्ने कि नसक्ने। आज कुरा ठुला गरेका छौँ, धेरै धेरै ठुला कुरा गर्छौँ, तर परिस्थिति आज मुलुकको कहाँ गइरहेको छ। त्यसैले मैले आज यी कुरा किन निकालेको भने सभापतिज्यू अहिले आउनुभएको छ, तपाईँ अगाडिको सरले जे गर्नुभयो धन्यवादै मैले दिएँ अहिलेलाई, तर तपाईँले यी सबै कुराहरू विकृति मुलुकको छ त्यसका बारेमा यदि हामीले गरेनौँ भने राज्य व्यवस्था समिति राज्य व्यवस्था समितिको रूपमा रहन सक्दैन, सुशासन हेर्ने समिति सुशासनको रूपमा रहन सक्दैन। त्यसैले मेरो आग्रह छ तपाईँको कार्यकाल अत्यन्त सफल होस्, अत्यन्तै राम्रोसँग जाओस् र यो मुलुकको भ्रष्टाचार अन्त्य र मुलुकमा सुशासन कायम गर्ने कुरा तपाईँको कार्यकालमा होस्। त्यसका लागि कुनै पनि किसिमको सहयोग गर्नका लागि हामी तयार छौँ।
सरकारको एटिच्युड देखिएको छ। अहिले सरकार धेरै कुरादेखि पन्छिँदैछ। सरकार भ्रष्टाचारमा धेरै हात हाल्न खोजिरहेका छैन, सरकारले धेरै सुशासन गर्न खोजिरहेको छैन। तर राज्य व्यवस्था समितिको च्यालेन्ज भनेको राज्यको नियम कानुन ठिक ठाउँमा ल्याउने, सुशासन ठिक ठाउँमा ल्याउने भएर आज तपाईँसँग ठुलो जवाबदेहिता छ।